अवश्य पनि गर्नेछौँ। यदि कुरा हुन सकेन भने यो विषय हाम्रो फलोअपको विषय बनेर बस्नेछ। यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही दर्शक जोडिनु भएको जानकारी आएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ तपाईँलाई कार्यक्रममा।
हेलो
हजुर, भन्नुहोस्, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, नमस्कार। म दक्षिण कोरियादेखि बोल्दैछु सर।
हजुर, आफ्नो शुभ नाम भन्नुहोला।
मेरो नाम महेन्द्र कुँवर हो।
हजुर
म यो अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 3 मा तपाईँको आजभन्दा लगभग 40 वर्षदेखि एकजना व्यक्तिले 5 रोपनी सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका छन् र त्यो जग्गामा त्यहाँका स्थानीयहरूले अदालतमा मुद्दा पनि दायर गरेका थिए र 2068 सालमा जिल्ला अदालत अर्घाखाँचीले त्यो जग्गा सार्वजनिक जग्गा हो भनेर फैसला पनि गरेको थियो।
हजुर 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 हजुर
त्यसपछि गएर त्यहाँका स्थानीयहरूले त्यो अतिक्रमणकारीलाई त्यहाँबाट हटाउनका लागि नारा जुलुस आन्दोलन पनि गरेका थिए। तथापि ती व्यक्तिले त्यो जग्गामा आफ्नो साम दाम दण्डभेद अथवा के नीति अपनाएर पावर शक्तिको के अपनाएका छन् र त्यो जग्गा अहिलेसम्म 5 रोपनी जग्गा एउटा रमणीय पर्यटकीय स्थलको छेउमा अझै पनि अतिक्रमण गरेर बसेका छन् र त्यो जग्गामा एउटा सामुदायिक विद्यालय पनि छ।
हजुर
त्यो विद्यालय जे अवस्थामा बनेको छ त्यहाँ विकास निर्माण काम गर्न सकिएको छैन ती एकजना व्यक्तिको कारणले गर्दाखेरि सर हो।
हजुर
यो विषयमा सरहरूले एउटा अनुसन्धान गरेर रिपोर्ट तयार पार्नुहुन्थ्यो कि केही बल पुग्थ्यो कि हामी पनि त्यो विरुद्धमा लागिरहेका छौँ। म दक्षिण कोरिया बोल्दैछु, मेरो घर चाहिँ अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा पर्छ।
हस् हजुर
यस सम्बन्धी सरहरूले एउटा अनुसन्धान गरेर रिपोर्ट तयार पार्नुहुन्थ्यो कि भन्ने आशाले मैले हजुरलाई कल गरेको सर।
हस् हस्, यहाँसँग भएका सम्पूर्ण डिटेल्सहरू हामीलाई उपलब्ध गराइदिनु होला। तपाईँले दिनुभएको डिटेल्सका आधारमा हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई त्यसतर्फ लाग्न अनुरोध पनि गर्नेछौँ र यथार्थ के रहेछ त्यसको रिपोर्ट हामी कार्यक्रममा प्रसारण गर्दछौँ अथवा कार्यक्रममा प्रसारण नभए पनि तपाईँले उठाउनु भएको विषयमा हामी फलोअप गर्नेछौँ। हाम्रो कार्यक्रममा दिनानुदिन आउने दर्शकहरूको भिडमा हामी हाम्रो कामलाई टेलिभिजन कार्यक्रम मात्र बनाउने गरिरहेका छैनौँ। ती सम्पूर्ण महानुभावहरू जो केही आशा बोकेर हाम्रो कार्यालय आउनुहुन्छ, उहाँहरूको जिज्ञासा, उहाँहरूको गुनासोहरूलाई शान्त गर्नका लागि लागि पर्दछौँ। प्रत्येक दिन धेरै ठुलो सङ्ख्यामा दर्शकहरूको आगमन यहाँ हुने गरेको छ हाम्रो कार्यालयमा र ती सबै रिपोर्टहरू टेलिभिजनमा प्रसारण भने हुँदैनन्, तर ती सबै दर्शकहरूलाई निराश नपारी पठाउने हाम्रो योजना छ र हामी सकेसम्म हाम्रा टिमका साथीहरू अहोरात्र खटेर त्यस विषयमा फलोअप गर्दछौँ र समाधान गर्दै पनि आइरहेका छौँ र यो विषयलाई पनि हामी फलोअप गर्नेछौँ। टेलिफोन कलमा टेलिफोनमा कोही आउनुभएको जानकारी आएको छ, स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सर कैलाली।